मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम। म त मकैबारीतिर पो छु त साथीहरू। यहाँनिर मैले दुई चार कट्ठामा मकै लगाएको थिएँ कि, अनि म चाहिँ यहाँ भाँच्नु आएको भन्नु अरे नि। हेलो, ढोक दिएँ है हजुर सम्पूर्णलाई, जता जताबाट हेर्दै हुनुहुन्छ समय अनुसारको यहाँ सम्पूर्णलाई ढोक दिएँ। आजको चाहिँ मौसम यस्तो छ यहाँनिर। म चाहिँ मकैबारीमा, मकै यस्तो फल्छ हेर्नु न यहाँनिर। मकैबारी दर्याम दर्याम यस्तो छ। मकैबारीभित्र फेरि यस्तो फलेको छ नि गट्टा, यत्रो गट्टा फलेको छ नि गट्टा। हेर्नु त, यहाँ गट्टा कि फर्सी पो फेरि भुलि जान्छु। हेर्नु त राम्रो कत्रो चकना फलेको नि, राम्रो बस्ने पिरा पो बनाउँछ है चाइनिजहरूले त यस्तो डिजाइनको त। बाफ्रे, एउटा मात्रै फलेछ यो चाहिँ यहाँनिर। यस्तो पो छ नि त हो। हेर्नु न यहाँनिर माकुरी यस्तो काँडे झार हेर्नु न यहाँनिर। यस्तो देखे त म त उखेल्नु मन लागिहाल्छ। कस्तो झारले नै केही गर्नु दिँदैन भने। दर्याम दर्याम मकैबारी दर्याम दर्याम। टमाटरको छेलो खेलो छ है हाम्रोतिर चाहिँ अहिले। किन छेलो खेलो भन्नु न, टिप्नै अल्छी लाग्ने फलेको छ त। यत्रो यत्रो के अरे यो, तपाईँहरूलाई थाहा छ कि छैन लालगेडी? लालगेडीको दाना जस्तो फलिरहेछ। अनि हेर्नु न यहाँ यत्रो पनि फल्नुपर्ने क्या जिन्दगीमा। अनि अल्छी लाग्दो क्या, कहिले टिपेर खानु त यो। अनि यस्तो छ गमलातिर पनि मकै हाम्रो, के गर्नु र नि यस्तो मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम दर्याम। फर्सी पनि कस्तो कस्तो डिजाइनको छ हेर्नु न। हाम्रो त बारीभरि पो फर्सी छ त। यहाँनिर अब बेच्नु लानु पर्ला भन्दैछु हौ। कोही यस्तो आकारको। यहाँ हेर्नु न, यहाँ चाहिँ फेरि यो सेतो न सेतो गोरा फर्सी। यहाँ त कतिवटा टिपेर खाइ पनि सक्यौँ हामीले। उडी जाउँ भने मै पन्छी होइन। इन्ट्रेस्टिङ क्या, यो चाहिँ इन्ट्रेस्टिङ। ममले अहिले कुरा गर्दै हुनुहुन्थ्यो कि इन्ट्रेस्टिङ क्या यो चाहिँ। हेर्नु न यहाँ यत्रो सिन्काले किन बार्नु भएको भन्दा यो चाहिँ पक्का पक्का नेपालको फर्सी चाहिँ यहाँ सानो चिचिला लाग्नु भएको अरे क्या यो हेर्नु है। अनि यसलाई चाहिँ जगेर्ना गर्नुभएको अरे क्या। सेक्युरिटी चार पाँच भाइ सेक्युरिटीलाई काटेर ल्याउनु भएछ अनि जगेर्ना गर्नुभएको अरे। हुन्छ कि हुँदैन अब आज भोलि पर्सि चाहिँ गर्मी छ फेरि यहाँनिर। हाम्रो त देख्नुभयो बारीमा पनि सुन पो फल्छ। यो कति तोलाको हो कुन्नि। सुन फलिरहेछ। यहाँ पनि सुन फलिरहेछ फेरि अर्को पनि। यसको चाहिँ अस्ति भेनाजुले अब के खालको नाइटो यसको भन्दै हुनुहुन्थ्यो। अझैसम्म छ हेर्नु न। यो त्यहाँ छ सेते फर्सी। जिन्दगीमा फलिरहेछ घिरौला, घिरौला हेर्नु न, देख्नुभयो चिचिला फलिरहेछ क्या। कति हाँस्नु, चिचिला छ आँखलै पछि, तर अब छिपिनु पाउने कि नपाउने त्यसमा मात्रै भर पर्दछ है। कुराकानी यस्तो हाम्रो, कुराकानी यस्तो हाम्रो कुराकानी। अरू
यो फर्सी चाहिँ यसले देखाएको थियो अघि है।
यो फर्सी त त्यो सेतो खाले रोपेको, कोनि त कहाँ मिठो रे।
के खाले फर्सी हो यसको भन्दा बेसरी हेरेको नि मैले।
नमिठो फर्सी।
हामी दुइटा त बेसरी हेरी हेरी आँखै
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ कत्रो छ।
दुईटा कि कतिवटा भ्लग हेरिसकेर अनि
ए ल, thank you तपाईँहरूलाई।
बेसरी हेऱ्यो नि, अझै ढेँडो पनि यति खाएको फुट्छ तिम्रो भुँडी। थपी थपी के छ्याउनु?
यो हेरेर।
मैले त्यस्तो सेतो ढिँडो खान्छु नि,
ए खिची खाने हो नि खिच्नु त।
सेतो ढिँडो खान्छु।
अनि है मासु पनि यस्तो मिठो पकाएर खाएको है, दुईजना थुक निल्दै हेऱ्यो है, उसले खाएको फुट्छ है, आमाको भुँडी भन्दैछ है।
यहाँ मेरो दिदीहरू, यहाँ कमेन्टर, मेरो भ्युवर्सहरू आउनु भएर क्या यहाँनिर हेर्नु न, घुम्दै घुम्दै कस्तो रनिङ गरेरै आउनुभएको जस्तो छ है, इभिनिङ वक
अन्त हेरेको होइन हेर्नु पनि हो नि।
जाउँ छिटो त जाउँ
हो। ल आउनु,
हिँड्दै हिँड्दै आएको आउँदा
घामले पोलेको
अब भिडियोमा त हेर्नुभयो, यहाँ रियलमा हेर्नु न त अनि फर्सी
अनि
त्यो त हेर्नु त
अन्त हौ साँच्चै कत्रो फल्यो
हेर्नु हेर्नु, लु हेर्नु, ऊ यहाँ हेर्नु, ऊ त्यहाँ पर पनि छ हेर्नु न।
यही हो।
यो टमाटर पनि नेपालको जस्तो छ है।
होइन यो मिठो छ कि छैन छ्यामा यो?
यो दिदी यो त यस्तो फल्ने कि, तर यो बाबाले चाहिँ मसिनो मसिनो बिउ राख्नु भएर झन् मसिनो फल्ने
हजुर।
अनि यो तरकारी खानु मिठो हुन्न यो सेतो?
भएछ।
हुँदैन, त्यो अरू पनि फर्सी परेछ क्या।
होइन त्यो सेतो
सेतो चाहिँ सेतो
ए सेतो सेतो पनि त्यो नराम्रै परेछ
अलिक नमिठो।
हो र?
हो नि।
यो चाहिँ मिठो हुन्छ यो।
यो चाहिँ मिठो, यो चाहिँ मिठो हुनुपर्ने, तर सोचेको जति मिठो छैन यो पनि।
यो चाहिँ मिठो हुन्छ।
ऊ त्यो चाहिँ एउटा आमा, ऊ त्यो काटेर दिदीहरूलाई।
कुनै मिठो हुन्छ कुनै नमिठो हुँदो रहेछ नि त।
यो
अँ
आमा त खानु भएको छैन होला अनि हाम्रो कहाँ
होइन,
हाम्रो घरमा त्यति फेरि
मिठो हुन्छ नि फर्सी।
फर्सी रुचाउने मान्छे छैन कि।
यो टिपेको चाहिँ दिन्छु क्या अलिकति यो सानो त्यो कलिलो छ
खै खै त नटिप्नु है।
तपाईँहरूले नै खानु भएको छैन होला।
होइन हाम्रो त त्यति खाँदैन कोही पनि फेरि।
क्या जम्मै कुयो।
ल आलु पनि
हेर्नु त यी नङ गाड्नु त यी नङ गाड्नु त यी नमिठो क्या, यतिको त नभए नङ नगाडिनु पर्ने हो नि त।
यही पनि धेरै हुन्छ हामी दुईजनालाई मिठो हुन्छ, कमालो छ।
यहाँ हेर्नु न एउटा कत्रो भुँडे छ क्या एउटा,
यो नमिठो फर्सी।
फर्सी रहेछ त। आमा म त यो आमाको फर्सी अहिलेको हो कि पोहोरको भनेको अहिलेको पो रहेछ।
अहिलेको रहेछ यो।
मैले अघि भन्छ भर्खर लगाएको हो यो भनेर भन्छ।
यता हेर्नु न, यो फर्सी नि मैले यो चाहिँ मिठो, त्यो नमिठो, यो खाले नमिठो भएकोहरू भनेर बिउ यहाँ फ्याँकेको जम्मै उम्रो,
ए मुन्टो खानु नि छ्यामा।
जम्मै उम्रो।
यो त तितो हुन्छ यसको मुन्टो
अँ मिठो हुँदैन।
मिठो हुँदैन।
तितो हुन्छ, तितो हुन्छ यसको।
हो र?
अनि त्यहाँ शोभा दिदीले एउटा रोपेको फेरि यो खाले पो फलेको।
त्यहाँ हेर्नु न त्यो फर्सी चाहिँ कत्रो भएको फेरि।
यो मुन्टो मिठो भएन तपाईँहरूलाई?
यो त मुन्टो खाएपछि पलाउँदैन,
यो त ठुलो हुन्छ होला है
मिठो पनि छैन दिदी यो।
अनि किन पलाउनु पर्यो त?
अनि फल्नु पर्यो होला नि त, त्यतिलाई लाग्दैछ क्या
ऐ ए
देउमान भाइकोमा यत्रो फल्दो
तरकारी।
अब त्यहाँ कत्रो हेर्नु न,
थियो
त्यो त यो नमिठो फर्सी हो, नमिठो
यो त ठुलो हुन्छ, यत्रो हुन्छ रहेछ।
उही नमिठो।
मिठो छ भन्थ्यो
नमिठो खाले। यो देउमानको खाले होइन क्या, यही फर्सी हो, यस्तो भयो क्या यिनीहरू। पर्यो खाले नमिठो।
अनि यो पनि देखेको है।
फेरि यस्तो हामी खाइराखिँदैन र मिठो नमिठो पनि।
एउटा यत्रो थियो कुयो अघि र फ्याँकिदिएँ त्यो मऱ्यो।
कता हो पियर फलेको बेसरी देखाएको?
ए यहाँ छ, आउनु, ऊ खानु टिपेर।
खाने बेला भयो। आलु पनि हेर्नु न, आलु।
यहाँ आलु छ, लु हेर्नु।
त्यो पर शोभा दिदी क्या, त्यो शोभा दिदीको जम्मै
अँ ऊ
यता चाहिँ शोभा आन्टीको, शोभा आन्टीको चाहिँ यहाँ।
रहेछ नि त नि।
त्यो त हाम्रो उ गरेको क्या, झार मार्नलाई नि
लु मकै हेर्नु न, मकै
यो चाहिँ सब आन्टीको त्यही त मकै पनि रहेछ।
रोपेको। अनि दिदीलाई फेरि ए दिदीको चाहिँ छ क्या आलु।
हेर्नु न, शोभा आन्टीले यहाँनिर मकै रोपेको हेर्न आउनु न शोभा आन्टीको। यस्तो पनि हुन्छ मकै, हुने रहेछ।
खै त हुने रहेछ त अनि।
यी गट्टा फलिरहेछ शोभा आन्टीको पनि, ऊ फलिरहेछ।
खोइ ए अँ है,
यति चाहिँ शोभा आन्टीले गर्नुभएको।
यो चाहिँ के को भाँडा भनेर हेरेको हामीले अहिले।
त्यो दिदीले मल लाउनु हेर्नु त त्यो
मल होइन पानी लाउने नि।
पानी लाउनु
मिठो हुन्छ क्या छ्यामा।
र त त्यो नमिठो फर्सी फ्याँकेको बदलिएर यस्तो फेरि।
अँ ए पुरा त्यो मैले चाहिँ नमिठो
अँ
कहाँ छ यहाँ?
थुप्रो पो फलेछ ऊ पर।
ए मसिनो मसिनो
ऊ त दुधको भाँडा चाहिँ पानी लाउनुहुन्छ क्या आन्टीले, पाइपले लाउनु दिँदैन नि त अहिले।
यी हामी
अनि त्यही भएर क्या।
धनी हो।
धनियाँ यहाँ,
कति मजाले
को बोल्नु
बेसरी हेरेको हामीले।
जेनितहरू र डेल्मीहरू।
ए
ए नाति केटा
ऊ त्यो मकै हेर्नु न, छक्क परेको म त यो पहिले मकै
फल्दो रहेछ है त्यति
तर ठुलो ठुलो छैन, सानो सानो है।
देखेर।
बेसी हेरेको यसको।
म हेर न फलाइकन छोड्छु भन्नुहुन्थ्यो,
अनि त्यत्रो बाक्लो फल्दैन भनेको दिदीलाई फल्छ भने फल्यो नै त ती।
फल्लाइकन छोड्छु म हेर है त भन्दै हुन्थ्यो कि फलेको के।
तिम्रो भ्लग हेर्दा हेर्दा आँखै टटायो।
मैले भ्लग बनाउने भनेको यस्तै त हो, देख्नुभयो नि रियालिटी।
दिदीले त नि पछाडि फर्केर यति मजाले खनेको हेर्नु त आलु कति बाक्लो छ।
अनि फेरि उता पछाडिको घर नि कति राम्रो बनाइसके आफ्नो।
ए हो र, उहिले हो नि त, थुप्रो भयो त बनाएको।
मुगाको दाना
पहिला त त्यस्तो थिएन त होइन र?
6-7 वर्ष हुन आँट्यो होला हौ।
कस्तो दामी बनाएछ त्यो भनेर हेरेको नि।
ए गाजेर माझे छ त्यहाँ पनि अहिले त। फोहोर।
यसरी हेरेको आमुनाको।
सनफ्लावर हेर्नु न यहाँनिर पहिले थियो हराएको थियो, यसपालि पलाएछ एउटा क्या।
अँ ए यस्तो बाक्लो हाल्दा नि हुने रहेछ मकै त।
अचम्मै क्या, म त छक्क परेको यस्तो बाक्लो मकै फेरि फलेको पो छ त।
दुईटा दुईटा छ भनेको ठाउँ ठुलो छ। आमामा पियर हेर्नु त भुइँभरि
भुइँभरि छ पियर्स।
छैन मिठो टिपेको छैन।
छैन।
अलिक केराक केराक परेको छ कि।
केरा केरा त हुन्छ टल्लो।
आमा बिहान पनि कतिवटा हो?
होइन, त्यो के अरे भुइँ जोत्ने मिसिन पो देखेको थिएँ त मैले अस्ति कहिले घरमा।
एउटा दुईवटा तिनवटा चारवटा।
भुइँ जोत्ने मेसिन उ त्यहाँ,
अन्त अनि कहाँ यहाँ कि बारीमा फेरि बारी त
यहाँ जोतेको यहीँ।
यहीँ जोतेको, यहाँ नराम्रो दुबो भयो क्या, जम्मै झारै झार मास्ने काम गरे।
ए अन्त त्यो मिसिन देखेको थिएँ कि।
औ त मेसिन यो
अँ
त यहाँनिर त दुबो थियो नि त, अनि फेरि दुबोमा झार नराम्रो आएर चाहिँ सब्जी लाउनु भएको यसपालि के।
उता हेर्नु अनि राख्ने है, यसरी भएको मैले लगाएको।
गोपिनी त झन् झन् तरुनी नि, गोपिनी त झन् झन् तरुनी गएको।
अन्त त्यहाँनिर क्या त्यस्तो मुनिबाट नि कति मजा हुने।
होइन, यो हाम्रो दुबो त मरिसकेको छ आमा, यसले के हालेछ?
पानी लाउँदा लाउँदा नि
कति आयो पानीको बिल?
हाम्रो त ऊ नि त
अनलिमिटेड।
अनलिमिटेड कसरी राख्नु
यो खोर्सानी चाहिँ म नि आउनु
उहिले यो घर हुँदा नै त्यस्तो थियो।
यतै रोप्नु क्या,
हो र?
हो
अकबरेमा हत्या नगर्नु, अकबरे हत्या नगर्नु।
अक्कबरे भन्दा यो रोप्नु पर्यो। अनि
रोप्नु दिदी, आमामा यस्तो पिरो छ।
मेरो यत्रो छ कि कस्तो फलेको छ, आउनु त यो मात्रै रोप्छु कि म।
हजुर हो, यो मात्रै रोप्नु, यो अकबरे त हेर्नु न फलेन र ऊ।
अनि टमाटर पनि यो रोप्ने कि टमाटर
ऊ यही खुर्सानी अघि देखाएको के, यो खुर्सानी हेरेको अँ यो अहिले देखेको हो।
देख्नु भएको थियो यो पहिले? मैले यो देखेको छुइनँ, मैले यो खोर्सानी पहिले।
यसले टिपेर देखाउँछ होइन, के चाहिँ भेन्डा हो कि के भन्छु है, भरे त यही खुर्सानी पो देखाएको रहेछ।
मैले
भिडियोमा हेर्नुहुने र यहाँ रियल हेर्नुहुने मेरो भ्युअर्स दिदीहरू।
आज यहाँ आएर हेरेँ।
आया लु हेर्नुहोस् यस्तो,
लु झन्डा बनाउँदै लानु
ए हुन्छ ल।
यो देख्नुभएको नि हो के अरे
टमाटर पाकिसकेको किन नटिप्नु?
यो देख्नुभएको यो 7 पाउन्डमा मगाउनु भएको जङ्गली धनियाँ क्या,
अन्त यो ठुल्ठुलो बोट पो देखेको थिएँ त,
यो धनियाँ त कस्तो मिठो हुन्छ त,
जङ्गली धनियाँ
त्यो त खानु पर्यो त, युट्युबमा हेरेको क्या।
कहाँको धनियाँ?
हेर्नु न, जगाएको पो त यो त होइन, यो बिरुवै पठाइदिएको, यस्तो मजाले फ्रेस गरेर पठाइदिएको
दाना ल्याउनु भएको
अनलाइनमा
क्या अनलाइनमा।
बिउ भाउजूले
तर मरो हो, मैले पोहोर माइलीले बिरुवा राखेको थियो र लगाइदिएको,
अब यो पछि जाग्यो भने लानु न, यो
छोरीको र जेठानीले पठाएको थियो कि
मर्दो रहेछ।
बिउ हुन्छ नि यसको।
उम्रेन
उम्रेन, यो यस्तो हत्तेले गरेको कि, तर धेर स्याहारेर होला।
पठाएको त होइन हौ, यता त्यो घुम्नु जाँदा ल्याएको होइन, त्यो पठाएको चाहिँ
होइन यो पठाएकै हो, होइन नि पठाएकै हो।
नेपालमा त जहिले तहिले हुन्छ नि यो।
टमाटर त टिप्नु नि, चराले खाइदिन्छ कि पाकेको टमाटर।
के चाहिँ टिप्नु पर्ने यहाँनिर,
भिडियो बनाउँछ।
यो भिडियो बनाउनु ढेँडाले भुँडी चाहिँ फर्किसक्यो।
म एक दिन छुट्टीमा बनाउँछु भनेको।
त्यो भिडियो बनाउनेले खानु पनि दिँदैन क्या, पहिला खिच्छ ओर्छ अनि मात्रै खानु दिन्छ क्या।
दिनदिनै कहाँ त फुट्ने नि।
मेरो त छैन यत्रो त, ऊ यता यो फुलसँगको जत्रो मात्रै छ क्या मेरो चाहिँ।
अनि अहिले यस्तो भएको टमाटर के अरे करेला बढ्छ त नानी?
हजुर बढ्छ,
हेर्नु न बढ्दैन होला,
देउमानहरूको त कत्रो भयो
यत्रो यत्रो भएको छ अरे देवबन्दाको।
र त
यो हाम्रो त अलिक सानै भयो क्या, हेर्नु न।
होइन मेरो यत्रो पनि छैन।
ए हो,
मरिकन ठाङ्रा पनि नलाउनु भनेको पछि पलायो क्या, अनि चाहिँ फेरि ठाङ्रा लगाएको।
यो के अरे अगस्त अन्तिम अन्तिमतिर मात्रै लागेको थियो पोहोर त, फलेको थियो उसले।
अनि फलेको थियो त।
बढ्यो
हजुर पोहोर यसपालि त भर्खर यता यो यहाँदेखि यताको जत्रो मात्रै छ मेरो।
आमा फल्यो भने त थोरै छैन त यहाँ त।
अँ कस्तो फल्छ है,
राम्रो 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 हाग्गै पछि क्या छक्क पर्नु।
पोहोर मेरो थुप्रो फलेको थियो।
भ्लग बनाउनुलाई नै होला यति धेरै खाएको त।
आएको रहेछ, पेट फुट्नु आँट्यो भनेको सुन्छु क्या।
ए होइन
उसको भुँडी फुट्छ भनेको नि, ए तिम्रो भुँडी फुट्छ ए आउन भनेर कराएको नि।
आया
त्यो बहिनी रहेछ क्या। अनि फेरि
अँ अनि ऊ निस्किरहेको रहेछ होइन
राम्रो कति वर्षमा पनि यो घरमा आएको दुईजना, यो ऊ पो सम्झे
हो नि त नि। मनु दिदी त झन् आउनुभएको थियो र?
पहिला।
आमासम्मको उसमा यहाँ बसेको
अँ
आउनु त
सम्झे क्या।
ठुलो थियो, यहीँ हो नि यहाँ।
आएको थियो तर यतातिर यता भाइकोमा अस्ति आएको थियो होला।
ए
यहाँ ऊ हुँदा आएको किन म कहाँ काम थियो,
यहीँ बसेको नि हामी मिटिङ अघि दिदी, लास्ट हो हाम्रै घरमा लास्ट गरेको नि त मिटिङ, त्यहाँबाट चाहिँ
यहीँ त्यहाँबाट त लाइब्रेरीमा
धेर भयो
लाइब्रेरीमा।
होइन म काममा थिएँ होला क्या त्यतिखेर म आएको।
लाइब्रेरी पो पुग्न थाल्यो नि।
ए अँ
ए अँ
कङ्गै खाइसकेको खुर्सानी पनि
अहिले त अब त समय परिवर्तन भयो युकेमा।
ए कस्तो हाँस उठ्ने
हो। अहिलेको साल जस्तो गर्मी त कहिले नै भएको छ
गर्मी हेर्नु त, यो लट्टेको साग नि मसिनो हुन्थ्यो फुली जान्थ्यो, अहिले कत्रो कत्रो भएको
आज भोलि पर्सि गर्मी
हो है, अचम्मै लाग्यो क्या
केही छैन। अनि त्यही छोडिदिएको आफै उम्रेको त्यो लट्टेको सागहरू
खुर्सानी। ए लाठेको साग त मेरो नि आफै उम्ने छर्दैन म त।
यत्रो ठुलो हुँदैन थियो नि त पहिला।
मेरो घरमा चाहिँ सानो अर्को खाले ठुलो खाले
यो पनि मिठो हुन्छ अरे हौ।
ऊ त्यो खाले ऊ त्यो
खै अँ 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 त्यो
कस्तो मिठो हुन्छ यो,
यो मिठो हुन्छ।
मिठो खाले छ क्या, बिउ ल्याइदिन्छु म
मिठो हुन्छ यो।
ल
एक दिन।
त्यो यत्रो क्या डल्लो डल्लो पात भएको होला, अमिना दिदीकोमा देखिरहेको थिएँ मैले अस्ति नै।
डल्लो होइन हौ, उ त्यो
ऊ त्यो रहेछ, त्यो सुहाएको छ नि, ठुल्ठुलो हुन्छ नि,
ए
हल्को हल्को यस्तो मिठो पाक्छ कि मिठो पनि
गपक्क पाक्छ पनि।
अमिनाकोमा भएको चाहिँ नेपालको खाले क्या त्यो अर्को।
यत्रो नि दिदी डल्लो डल्लो पात भएको, त्यो पनि मिठो हुन्छ नि फेरि, त्यो पनि टेस्टी हुन्छ,
हो। त्यो डल्लो खाले मिठो हुन्छ, अलिकति बासना आउँछ त्यसको।
छक्क पर्दैछु क्या, त्यो नेपालको मन्टा खाने फर्सी फुल्दैन पनि थियो।
मिठो
लु यी कप है आमा, ल धन्यवाद, thank you.
हुन्छ। हुन्छ ती राख्नु, ती राख्नु।
त्यहाँबाट दुईजना आएर बोल्न पाइयो।
कस्तो मजा भयो।
आउनु न यसो हुँदाखेरि क्या।
आज बल्ल टाइम निकालेर हिँडेँ क्या।
आफ्नो छुट्टी छ कि छैन? अब म त फ्री नि छ्यामा जता गए नि सीताकोमा आइरहन्छु।
गोपिनी दिदी चाहिँ बरु भ्याउँछन्, सीताकोमा आइरहन्छन् होइन।
आउनु क्या यता मनु दिदी पनि यसो घुम्दै घुम्दै आउनु न।
अब बेला बेलामा जम्मै आमानकोमा के अरे भ्लग बनाउनु भन्छु।
अँ अँ हो, लु आउनु न, आउनु लु, आउनु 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 लु।
आउनु न। ल ल छ्यामा गएँ ल।
बुढी मान्छे टिकटक बनाउनुलाई खोज्छ नि, टिकटक बनाउनु खोज्छ नि।
हजुर। ए समयले पाएको बनाउने नि।
बस्नै भएन।
हस् दिदी, लु आउनुभयो,
ल
धन्यवाद आउनुभयो।
धन्यवाद है।
यस्तो बाटो बनाएर रहेछ अर्कै।
कोमल दिदीकोमा चाहिँ यो हटाएको छ क्या, दिलमा र उनीहरूको एउटै बनाएको छ कि।
ए त्यो राम्रो नि,
ए हाम्रो चाहिँ फेरि हटाउने भनेको फेरि उ त्यहाँ अलिक बार कमजोरी छ नि त गेट,
यहाँ त यतिकै ठिक छ भयो नि त। यी
यहाँ नि लाउने यहाँको बार कमजोरी छ।
त्यही भएर नखोलेको। हामीलाई यति भए
योभन्दा पनि सानो छ नि फर्सी, ए के अरे इस्कुस
होइन, मेरो त मेरो इस्कुस
कसको?
दिदीको योभन्दा पनि सानो छ क्या।
तिन दिन पहेँलो भइसक्यो, गमलामा राखेको छ, भएन।
ए गमला गमला त हुँदैन त, किन राखेको त?
नहुने रहेछ।
आगुनको लागि पनि रेडी बनाइसक्नु भएछ हौ।
आगुनको लागि
अकबरेहरू
आगुनको लागि अहिले नै राख्दो रहेछ नि त मान्छेले।
ठाडो हो कि
अकबर खै कसको थाहा छैन।
अकबरे डल्ले।
टमाटर हेर्नु न, टमाटर।
उसकोमा हौ ऊ के अरे भक्त, त्यो भक्त कुमारी आमाकोमा ठाडे के पत्ता पनि देखिँदैन, माथि त्यो फलेकैमा त्यस्तो छ हौ एक बोटमा।
अकबर ठाडे राम्रो अरे नि त।
अरे
हजुर एक
ए
हो, त्यो बिउ खोजेको मैले कहीँ भेटाएन कि।
लु गएँ।
हस् हस् दिदी, बाई बाई।
कति राम्रो फुल्यो यो फुल पनि।
यहाँ मेरो त ऊ छ भिरौँला
ए साँच्चै नि घेराउन फलेखा भन्थ्यो नि।
के फल्नु
सिला चाहिँ लागेको।
आँखलै पछि छ।
अस्ति त पछारेर ऊ बिउ पारिहाल्यो नि त।
हुने रहेछ है सानो।
यो मैले के अनलाइन बिउ किनेर राखेँ, तपाईँले त्यो अनि एउटा दुइटा यो दिनु नि भनेर भन्नुभयो नि त, यो हुँदैन भने किन हो त्यो कि
के हो र यो?
ए ज्वाइँले अनलाइनमै मागेर रोपेको भएन।
नहुँदो रहेछ, नहुँदो रहेछ।
तपाईँको थुप्रै थियो होइन?
कति ठाउँमा सारे पनि भएन क्या।
झडी साग भन्ने होइन?
त्यो गोठैतिर
ऊ यतापट्टि नै रहेछ क्या हो। ए घेराउन त खै अब के लाग्यो
हुँदैन हुँदैन, यो बिचेरहरू मात्रै।
ल ल, बाई बाई।
Bye bye.
फेरि बनाउनु ल ल, फेरि आउँछु नि।
हस् आउनु न, मनु दिदी पनि आउनु, मनु दिदी पनि आइराख्नु।
बेला बेला।
Bye bye. बिचरा यहाँ दिदीहरू, साथी दिदीहरू इभिनिङ वक गर्दै गर्दै यहाँनिर म यसो गर्दै थिएँ त, भिडियो खिच्दै थिएँ त, आउनुभएछ क्या ठ्याक्कै। अनि तेरो भिडियोमा हेरेको फर्सी यहाँ कस्तो छ भन्दै हेर्नुभयो होइन। अनि सबै खोर्सानीहरू भिडियोमा र यहाँ रियल हेर्न पाउनुभयो नि त उहाँहरूले चाहिँ भन्दै आजको भिडियो चाहिँ टाटा है।
के पकाउने त?
अब उहाँहरू पनि जानुभयो, म पनि अब यताउति गर्नुपर्ने हुन्छ। Bye bye. यहाँनिर साँच्चै देखाउनै पर्ने चाहिँ यहाँनिर केरा फुल त फुल्नु पाटेको छ, त्यो देख्नुभयो? त्यस्तो छ मेरो केराको फुल यहाँनिर। अनि आजको भिडियोबाट चाहिँ टाटा, बाई बाई।